जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। इजकिएल 46 अध्याय। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, भित्री चोकको पूर्वपट्टिको मूल ढोका हप्ताको 6 दिनसम्मै थुनी राख्नुपर्छ। केवल सबात र औँसीको दिन त्यो खुला रहोस्। राजकुमार बाहिरबाट ढोकाको दलान भएर आउनुपर्छ र ढोकाका खाँबाको छेउमा तिनी उभिनुपर्छ। पुजारीहरूले राजकुमारको होमबलि र मेलबलि चढाउन्, तब तिनले ढोकाको सङ्घारमा दण्डवत गरेर बाहिर जानुपर्छ, तर ढोका चाहिँ बेलुकीसम्मै नथुनियोस्। सबात र औँसीमा देशका मानिसहरूले त्यही ढोकाको प्रवेशद्वारमा परमप्रभुको सामुन्ने दण्डवत गर्नुपर्छ। सबात दिनमा राजकुमारले परमप्रभुको निम्ति चढाउनु पर्ने होमबलि यस्तो हुनुपर्छ: 6वटा निष्खोट थुमा र एउटा निष्खोट भेडा। भेडासित चढाइएको अन्नबलि एक एपा होस् र थुमाहरूसित चढाइने अन्नबलि जति इच्छा लाग्छ त्यति नै। त्यसबाहेक हरेक एपाको साथ एक हिन तेल चढाइयोस्। औँसीमा तिनले एउटा बाछो, 6वटा थुमा र एउटा भेडा चढाउनुपर्छ। ती जम्मै निष्खोट हुनुपर्छ। बाछो र भेडासित अन्नबलि एक एपा र थुमाहरूसित चढाइने अन्नबलि जति इच्छा लाग्छ त्यति नै। साथै हरेक एपासित एक हिन तेल तिनले थपेर चढाउनुपर्छ। जब राजकुमार भित्र आउँछन् तब तिनी मूल ढोकाको दलान भएर भित्र पसुन् र त्यही बाटो भएर बाहिर निस्कुन्। तोकिएका चाडहरूका दिनमा जब मानिसहरू परमप्रभुको सामुन्ने आउँछन् तब उत्तरको मूल ढोकाबाट दण्डवत गर्नलाई भित्र पस्ने मानिस दक्षिणको मूल ढोकाबाट बाहिर निस्कोस्। दक्षिणको मूल ढोकाबाट भित्र पस्ने मानिस चाहिँ उत्तरको मूल ढोकाबाट बाहिर निस्कोस्। भित्र आएको ढोकातिर फर्केर कोही पनि त्यसैबाट बाहिर नजाओस्, तर सिधै विपरीत ढोकाबाट त्यो जाओस्। राजकुमार पनि तिनीहरू भित्र जाँदा र बाहिर आउँदा तिनीहरूसँगै आउने जाने गरून्। चाडहरू र चाडका तोकिएका दिनहरूमा अन्नबलि चाहिँ एक एपा एउटा बाछासित, एक एपा एउटा भेडासित र थुमासित जति इच्छा लाग्छ त्यति नै। साथै हरेक एपासित एक हिन तेल चढाउन्। जब राजकुमारले परमप्रभुमा आफ्नो राज्य खुसीले होमबलि र मेलबलि चढाउँछन् तब तिनको निम्ति पूर्वपट्टि फर्किएको मूल ढोका खोलिदिनुपर्छ। तिनले आफ्नो होमबलि र मेलबलि सबात दिनमा चढाए झैँ चढाउनुपर्छ। तिनी बाहिर निस्केपछि ढोका झट्टै थुन्नुपर्छ। तिनीहरूले परमप्रभुको निम्ति एक वर्षे निष्खोट थुमा दिनहुँ होमबलि गरी चढाओ। तिनीहरूले त्यो बिहान बिहान जुटाउनुपर्छ। त्यससँग बिहानै पछि अन्नबलि एपाको छैटौँ भाग र पिठो भिजाउनलाई हिनको 1/3 भाग तेल जुटाउनुपर्छ। परमप्रभुमा यो अन्नबलि चढाउनु एउटा अनन्तको विधि हो। यसरी बिहानै पछि नियमित होमबलि गरी थुमा, अन्नबलि र तेल चढाइनुपर्छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यदि राजकुमारले आफ्नो कुनै एकजना छोरालाई आफ्नो उत्तराधिकारबाट दान दिन्छन् भने त्यो दान तिनको छोराका सन्तानको पनि होस्। त्यो त्यसका उत्तराधिकारको एउटा भाग हुनेछ। तर यदि तिनले यस्तो दान आफ्ना दासहरू मध्येको कुनै एकजनालाई दिन्छन् भने दासत्वबाट मुक्त हुने वर्षसम्म मात्रै त्यो त्यसको होस्। त्यसपछि त्यो फेरि राजकुमारकै हुनेछ। तिनको उत्तराधिकार आफ्ना छोराहरूको मात्रै हुन्छ र त्यो तिनीहरूकै हुनेछ। राजकुमारले मानिसहरूलाई आफ्ना जग्गा जमिनबाट निकालेर तिनीहरूका उत्तराधिकार खोस्नु हुँदैन। तिनले आफ्नै जग्गा जमिनबाट केही भाग आफ्ना छोराहरूलाई अधिकारको रूपमा दिनुपर्छ, ताकि मेरा प्रजामध्ये कोही पनि आफ्नो जग्गा जमिनबाट नछुटियोस्। तब ती मानिसले मलाई मूल ढोकाको छेउमा भएको प्रवेशद्वारबाट भएर उत्तरतिर फर्केका पवित्र कोठाहरूमा ल्याए, जुन कोठा पुजारीहरूका निम्ति अलग राखिएका थिए, र पश्चिमको कुनामा एउटा ठाउँ मलाई देखाए। तिनले मलाई भने, त्यो त्यही ठाउँ हो जहाँ पुजारीहरूले दोषबलि र पाप बलिका मासु पकाउने गर्छन् र अन्नबलि पोल्ने गर्नेछन्। कि तिनीहरूले ती बलिहरू बाहिर चोकमा नलगुन् र मानिसहरूलाई पवित्र नगरून्। त्यसपछि तिनले मलाई बाहिरी चोकमा र चोकका चारै कुनातिर ल्याए र मैले हरेक कुनामा एउटा अर्को चोक देखेँ। बाहिरी चोकका चारै कुनामा यी चारै चोक पर्खालले घेरिएका र एकै नापका थिए। यी चोकहरू 40 हात लामो र 30 हात चौडा थिए। चारै चोकका चारैपट्टि ढुङ्गाका लहर थिए। ती लहरहरू मुनि चारैतिर चुलाहरू बनाइएका थिए। तिनीहरूले मलाई भने, यी तिनै भान्सा घरहरू हुन् जहाँ मन्दिरमा सेवा गर्नेहरूले मानिसहरूका बलिदानहरू पकाउनेछन्। इजकिएल 47 अध्याय। मन्दिरबाट निस्केको नदी। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौड्न सक्ने गहिरो भएको थियो। वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनले मलाई सोधे, ए मानिसको छोरो, तँ यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल आराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यसको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन् अनि अनगिन्ती माछा हुनेछन्, किनभने त्यो पानी जहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। त्यसका किनारै किनार जालहारीहरू उभिनेछन्। एन गदीदेखि एन एक्लैमसम्म जालहरू फिजाइने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका माछाहरू जस्तै, तर त्यसका सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्। तिनीहरूका पात ओइलाउने छैन, तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैन। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूका पानी बग्छ। तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यका निम्ति हुनेछ। देशका सिमानाहरू। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इस्राएलका 12 कुलका उत्तराधिकारको लागि तिमीहरूले देश विभाजन गर्दा सिमाना चाहिँ यी हुनेछ। योसेफको लागि 2 भाग, तिमीहरूले त्यो तिनीहरूका बीचमा बराबर विभाजन गर्नु। यो तिमीहरूका पिता पुर्खालाई दिनेछु भनी हात उठाएर मैले शपथ खाएको यो देश तिमीहरूको उत्तराधिकार हुनेछ। देशको सिमाना यही हुनेछ। उत्तरपट्टि महासमुद्रदेखि हेतलोनको बाटो भएर लेबो हमात भएर सदाद बोरेतह र सिब्रैमसम्म, जो दमस्कस र हामातका सिमानाको बीचमा छ, यो सिमाना पुग्नेछ। यो हौरानका सिमानाको छेउमा भएको हासेर हात्तिकनसम्मै पुग्नेछ। त्यो सिमाना समुद्रदेखि दमस्कसको उत्तरको सिमाना भएर हसर एनानसम्म पुग्नेछ। त्यसको उत्तरतिर हमातको सिमाना पर्नेछ। यो चाहिँ उत्तरको सिमाना हुनेछ। पूर्वपट्टिको सिमाना चाहिँ हौरान र दमस्कसको बीचमा गिलाददेखि इजरायल देशसम्मको यर्दन नदीको छेउछेउ भएर पूर्वीय समुद्र र तामारसम्मै टाढा हुनेछ। यो चाहिँ पूर्वको सिमाना हुनेछ।
दक्षिणपट्टिको सिमाना चाहिँ तामारदेखि मेरिबा कादेशका पानीहरूसम्मै, तब मिश्रको खोलाका छेउछेउ भएर महासमुद्रसम्मै पुग्नेछ। यो चाहिँ दक्षिणको सिमाना हुनेछ। पश्चिमपट्टिको सिमाना चाहिँ महासमुद्र हुनेछ, लेबो हमातका विपरीतको किनारसम्म। यो चाहिँ पश्चिमको सिमाना हुनेछ। यो देश तिमीहरूले आआफ्ना बीचमा इस्राएलका कुल कुल अनुसार बाँडिदिनु। तिमीहरूले यो देश एउटा उत्तराधिकारको रूपमा आफ्नै निम्ति र तिमीहरूका बसोबास गर्ने छोराछोरी भएका विदेशीहरूका निम्ति पनि भाग भाग गरिदिनु। तिमीहरूले तिनीहरूलाई इस्राएलमै जन्मेका स्वदेशीहरू झैँ ठान्नु र तिमीहरूसितै इस्राएलका कुलहरूका बीचमा तिमीहरूले उत्तराधिकार पाउनै पर्छ। विदेशीलाई जुनसुकै कुलसित त्यो बस्छ त्यससित तिमीहरूले त्यसको उत्तराधिकार दिनुपर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकिएल 48 अध्याय, देशको विभाजन। नाउँ नाउँको सूची अनुसार कुलहरू यिनै हुन्। उत्तरको सिमानाबाट दानको एक भाग हुनेछ, त्यो हेतलोनको बाटो भएर लेबो हमाततिर जानेछ। हसर एनन र हमातको छेउमा भएको दमस्कसको उत्तरी सिमाना चाहिँ त्यसको सिमानाको पूर्वदेखि पश्चिमतिर एक भाग हुनेछ। पूर्वदेखि पश्चिमतिर दानको सिमानासम्मै छोएको आसेरको एक भाग, पूर्वदेखि पश्चिमतिर आसेरको सिमानासम्मै छोएको नाप्तालीको एक भाग, पूर्वदेखि पश्चिमतिर नाप्तालीको सिमानासम्मै छोएको मनस्सेको एक भाग, पूर्वदेखि पश्चिमतिर मनस्सेको सिमानासम्मै छोएको इफ्राइमको एक भाग, पूर्वदेखि पश्चिमतिर इफ्राइमको सिमानासम्मै छोएको रुबेनको एक भाग, पूर्वदेखि पश्चिमतिर रुबेनको सिमानासम्मै छोएको यहुदाको एक भाग, पूर्वदेखि पश्चिमतिर यहुदाको सिमानासम्मै छोएको तिमीहरूले छुट्याइएको एक विशेष भाग उपहार स्वरूप तिमीहरूले दिनुपर्छ। त्यसको चौडाइ 25,000 हात हुनेछ र त्यसको लम्बाइ पूर्वदेखि पश्चिमसम्म अरू कुललाई दिएको भाग जति हुनेछ। पवित्र स्थान चाहिँ त्यसको बीचमा हुनेछ। परमप्रभुलाई तिमीहरूले दिने विशेष भाग चाहिँ 25,000 हात लामो र 10,000 हात चौडा हुनेछ। यो चाहिँ पुजारीहरूका निम्ति एउटा पवित्र भाग हुनेछ। यो भाग उत्तरपट्टि 25,000 हात, पश्चिमपट्टि 10,000 हात, पूर्वपट्टि 10,000 हात र दक्षिणपट्टि 25,000 हात हुनेछ। परमप्रभुको पवित्र स्थान चाहिँ त्यसको बीचमा हुनेछ। त्यो चाहिँ अर्पण गरिएका पुजारीहरूका निम्ति हुनेछ, अर्थात् सदुकीहरू जसले इमान्दारीपूर्वक मेरो सेवा गरे। इस्राएलीहरू बरालिएर जाँदा जब लेबीहरू पनि बरालिएका थिए, तब ती पुजारीहरू तिनीहरूसित बरालिएनन्। देशको पवित्र भागबाट लेबीहरूको इलाका छोएको अति पवित्र भाग तिनीहरूका निम्ति एउटा विशेष उपहार हुनेछ। पुजारीहरूका सिमानाको छेउमा लेबीहरूको भाग हुनेछ। त्यो 25,000 हात लामो र 10,000 हात चौडा हुनेछ। त्यसको जम्मा लम्बाइ 25,000 हात र त्यसको चौडाइ 10,000 हात हुनेछ। तिनीहरूले त्यो बेच्नु अथवा साट्नु हुँदैन। देशको यो सबैभन्दा असल जग्गा हो र यो कसैलाई दिनु हुँदैन, किनभने यो परमप्रभुको निम्ति पवित्र छ। जग्गाको बाँकी भाग 5,000 हात चौडा र 25,000 हात लामो चाहिँ सहरका जुनसुकै कामको लागि, घरहरू र चरणहरूका लागि पनि हुनेछ। सहर त्यसको बीचमा हुनेछ। त्यो जग्गाको लम्बाइ र चौडाइ यस्ता हुनेछन्। उत्तरपट्टि 4,500 हात, दक्षिणपट्टि 4,500 हात, पूर्वपट्टि 4,500 हात र पश्चिमपट्टि 4,500 हात। सहरको चरणको निम्ति उत्तरपट्टि 250 हात, दक्षिणपट्टि 250 हात, पूर्वपट्टि 250 हात र पश्चिमपट्टि 250 हात हुनेछ। पवित्र भागको सिमाना छोएको बाँकी क्षेत्र चाहिँ पूर्वपट्टि 10,000 हात र पश्चिमपट्टि 10,000 हात हुनेछ। त्यो चाहिँ खनजोत गर्न सहरबाट आउने ज्यामीहरू इस्राएलका सबै कुलबाट आउनेछन्। त्यो जम्मै भाग चौतर्फ नै 25,000 हात भएको वर्गाकार हुनेछ। सहरका जग्गाको साथ त्यस पवित्र भाग विशेष उपहार ठानेर अलग्गै राख्नु। पवित्र भाग र सहरको जग्गाबाट बनिएको क्षेत्रका दुवैपट्टिको बाँकी रहेको भाग चाहिँ राजकुमारको हुनेछ। त्यो भाग पूर्वपट्टि पवित्र भागको 25,000 हात पूर्वीय सिमानातिर र 10,000 हात पश्चिमी सिमानातिर फैलिनेछ। यी दुवै क्षेत्र लम्बाइमा कुलहरूका भाग जत्रा हुनेछन् र ती राजकुमारका हुनेछन्।
मन्दिरको पवित्र स्थानसँगै पवित्र भाग तिनका बीचमा हुनेछ। यसरी राजकुमारका क्षेत्रको बीचमा लेबीहरूको जग्गा र सहरको जग्गा हुनेछ। राजकुमारको क्षेत्र चाहिँ यहूदा र बेन्यामिनको सिमानाको बीचमा हुनेछ। बाँकी कुलहरूका निम्ति चाहिँ पूर्वदेखि पश्चिमसम्म फैलिएको बेन्यामिनको एक भाग, पूर्वदेखि पश्चिमतिर बेन्यामिनको सिमानासम्म छोएको सिमियोनको एक भाग, पूर्वदेखि पश्चिमतिर सिमियोनको सिमानासम्म छोएको इस्साखारको एक भाग, पूर्वदेखि पश्चिमतिर इस्साखारको सिमानासम्म छोएको जबुलूनको एक भाग, पूर्वदेखि पश्चिमतिर जबुलूनको सिमानासम्म छोएको गादको एक भाग, गादको दक्षिण सिमाना तामारदेखि मेरिबा कादेशका पानीहरूसम्म र मिश्रको खोलाका छेउछेउ भएर महासमुद्रसम्म हुनेछ। यही देश हो जो तिमीहरूले इस्राएलका कुल कुललाई तिमीहरूका उत्तराधिकारको रूपमा बाँडिदिनुपर्छ र यी नै तिनीहरूका भाग हुनेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। सहरका मूल ढोकाहरू। सहरबाट बाहिर निस्कने ठाउँहरू यी नै हुनेछन्। उत्तरपट्टिबाट सुरु गरेर जुन भाग 4500 हात लामो छ, सहरका मूल ढोकाहरूका नाउँ इस्राएलका कुलहरूका नाउँ जस्तै हुनेछ। उत्तरपट्टिका तीनवटा मूल ढोकाहरू रुबेनको ढोका, यहूदाको ढोका र लेबीको ढोका हुनेछ। पूर्वपट्टि जो 4500 हात लामो छ, तीनवटा मूल ढोका हुनेछन्, योसेफको ढोका, बेन्यामिनको ढोका र दानको ढोका। दक्षिणपट्टि जो 4500 हात नापको छ, ती तीनवटा मूल ढोका हुनेछ, सिमियोनको ढोका, इस्साखारको ढोका र जबुलूनको ढोका। पश्चिमपट्टि जो 4500 हात लामो छ, तीनवटा मूल ढोका हुनेछ, गादको ढोका, आशेरको ढोका र नाप्तालीको ढोका। चारैतिरको घेरा 18,000 हात हुनेछ। त्यस समयदेखि उसो त्यस सहरको नाउँ हुनेछ, परमप्रभु त्यहाँ हुनुहुन्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।